2 मिनेट 38 सेकेन्डमा नेपालगञ्जबाट बाजुरा कसरी पुग्न सकिन्छ, आज म तपाईँहरूलाई देखाउँछु है त। हेलो एन्ड नमस्ते एभ्रिवान, म चाहिँ नेपालगञ्जबाट आज बाजुरा जाँदैछु। मेरो घरनिर भिडियोहरू क्लिक गर्न पाइनँ, किनभने एकदमै धेरै हतार हतारमा निस्केको थिएँ। अघिल्लो दिन क्यान्सल भएको थियो कि फ्लाइट, आज पनि त्यस्तै हुन्छ कि भनेर भिडियोहरू नखिचिकन निस्केँ। अनि यता चाहिँ मम्मीले र ड्याडीले पालै पालो नानीलाई बोकिराख्नु भएको छ। ड्याडीको काम भएको भएर ब्याङ्कमा ड्याडी उतै झर्नुभयो, मम्मी चाहिँ एयरपोर्टसम्मै मलाई पुऱ्याउन आउनुभयो। यतिकैमा मैले आफ्नो बोर्डिङ पास पनि लिएँ। मम्मी चाहिँ बच्चालाई बोकेर बस्नु भएको छ। अरू दिनभन्दा आज एयरपोर्टमा भिडभाड चाहिँ अलिक कम थियो। 12 बजेको फ्लाइट भनेको बेला म त काहीँ प्लेन छुटी पो हाल्छ कि भन्ने जस्तो भएको थियो कि यहाँ आइसकेपछि त जाने सुरसारै छैन। अनि मम्मीले चाहिँ बच्चालाई रेडी पारिदिँदै हुनुहुन्छ त्यो क्यारी ब्यागमा हाल्नको लागि। साइड ब्याग र बच्चालाई बोकेर हिँड्न अप्ठ्यारो हुन्छ नि त। मम्मी चाहिँ यहाँभन्दा भित्र जान मिल्दैन, अनि मलाई गाह्रो हुन्छ भनेर मम्मीले चाहिँ क्यारी ब्यागमा हालिदिनु भयो। म बच्चालाई भित्र लिएर आएँ। अनि त्यसपछि हामी वेट गर्दा गर्दा थाकिसक्यौँ कि। आइतबार पनि फ्लाइट क्यान्सल भएको थियो, आज पनि त्यस्तै हुन्छ कि भनेर मेरो मनमा त्यो छुट्टै पिर थियो कि डेली एयरपोर्टबाट फर्किन झ्याउ हुन्छ नि त। अनि त्यही माथि म अफिसको कामले आएको थिएँ, बाजुरा नगई नहुने थियो कि। एक हप्तादेखि फ्लाइट कुरेको, काम सकेको एक हप्ता भइहाल्यो, एक हप्तासम्म मैले फ्लाइट पाएको थिइनँ कि। अनि आज बल्ल फ्लाइट जाने भन्ने कुराले अलिक खुसी लागेको थियो। त्यही पनि आउँछ कि आउँदैन भन्ने डाउट थियो कि मनमा, किनभने बाजुरातिर जाने फ्लाइटको टुङ्गो नै हुँदैन। तर यत्तिकैमा हाम्रो फ्लाइट आयो। अनि मलाई चाहिँ गाह्रो भइरहेको थियो ब्याग र त्यो बच्चालाई बोक्न। अनि मेरो साइड ब्याग चाहिँ एकजना बाबु हुनुहुन्छ, उहाँलाई बोकिदिनु न बाबु, मलाई गाह्रो भएको छ भनेर उहाँलाई दिएँ। अब चाहिँ हामी प्लेनमा बस्यौँ, प्लेन उडी पनि सक्यो। यता चाहिँ शिवांशी एकदमै इन्जोय गरिराखेको छ। शिवांशी 4 महिना भइन्, 4 महिनामा यिनी चारचोटि प्लेन चढिसकिन् कि। शिवांशी घुम्न पाएर मक्ख छिन्, अनि म चाहिँ शिवांशीलाई देखेर मक्ख छु। उसलाई चाहिँ घरमा बस्न एकदमै झ्याउ लाग्छ कि, कोठाभित्र गुम्सेर बस्न राम्रो लाग्दैन। ठाउँ ठाउँतिर घुमाउन लग्यो भने ऊ खुसी हुन्छ कि घरभन्दा बाहिरको इन्भाइरोमेन्टमा। अनि बेला बेला यो बाहिरको भ्यूहरू पनि हेरिराखेको छु म। एकदम धेरै हिउँ परेर कस्तो राम्रो देखेको यो। यस्तै हिमाल, पहाड, खोला नाला, ताल तलैया, वन जङ्गलले गर्दाखेरि नेपाल आफैमा सुन्दर छ कि, अझ त्यसमा पनि हाम्रो बाजुरा अझै सुन्दर छ। ल यो भ्यू हेर्नुहोस् त, छैन त बाजुरा सुन्दर? यस्तो ब्युटिफुल सिन देख्दाखेरि चाहिँ मन एकदमै धेरै फुरुङ्ग हुन्छ कि मेरो। सानीलाई चाहिँ यहाँको सिस्टरले बोकिदिनु भएको छ। प्लेन एकदमै धेरै हल्लाएको थियो कि म त गाडी, प्लेन जुनमा पनि ट्राभल गर्दाखेरि त्यो ठाउँमा नपुगुन्जेलसम्म मर्छु कि बाँच्छु 50-50% लिएर बसिराखेको हुन्छु कि। यत्तिकैमा हामी बाजुरा आइपुगिसक्यौँ। ल हेर्नुहोस् त, पुगिएन त 2 मिनट 38 सेकेन्डमा नेपालगञ्जदेखि बाजुरा।